यी हुन् महँगो गाडी चढ्ने चर्चित लोकदोहोरी गायक गायिकाहरू। महँगो गाडी चढ्ने लोकदोहोरी कलाकारहरू को को हुन्, आखिर उनीहरू कुन गाडी चढ्छन् र कति लाखको गाडीमा चढ्छन्, आजको भिडियोमा म चर्चा गर्नेछु। भिडियो एकदमै रोचक हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। नम्बर 1, गायक रामजी खाँड। चर्चित लोकदोहोरी गायक रामजी खाँड लोकदोहोरी क्षेत्रमा एकदमै चर्चाको शिखरमा पुग्न सफल गायकको नाम हो। लोकदोहोरी गीत गाएरै नाम दाम दुवै कमाउन सफल रामजी खाँड वर्षौंदेखि गाडी चढ्दै आइरहेका छन्। विगत केही वर्षदेखि उनी डेटसन गो प्लस गाडी चढ्दै आइरहेका छन्, जसलाई उनले करिब 22 लाखमा किनेका थिए। नम्बर 2, गायक सङ्गीतकार बसन्त थापा। लोकदोहोरीको चर्चित सङ्गीतकार एवं गायक हुन् बसन्त थापा। बसन्त थापा गायक सङ्गीतकार मात्र नभई एक सर्जक पनि हुन्। यही लोकदोहोरी क्षेत्रमै निरन्तर सङ्घर्ष गरी सफलता पाएका बसन्त पनि कार चढ्ने दोहोरी गायक हुन्। बसन्त पनि लामो समयदेखि गाडी प्रयोग गर्दै आइरहेका छन्। उनले पनि करिब 22 लाखमा निसानकै ड्याटसन गो गाडी किनेका थिए। नम्बर 3, गायिका सुनिता दुलाल। सुनिता दुलाल भनेपछि लोकदोहोरी पारखीमा नचिन्ने कोही हुनुहुन्न। लोकदोहोरीमा लागेर आफ्नो छुट्टै पहिचान बनाउन सफल गायिका सुनिता दुलाल पनि विगत लामो समयदेखि गाडी चढ्दै आइरहेकी छिन्। सुनिता गाडीको एकदमै सोखिन छिन्। पछिल्लो समयमा भने उनी सुजुकी सेलेरियो गाडी चढ्छिन्, जसलाई उनले करिब 27 लाखमा किनेकी थिइन्। नम्बर 4, गायक कुलेन्द्र विक। कुनै समय लोकदोहोरी क्षेत्रमा राज गर्न सफल कुलेन्द्र विक भने लोकदोहोरीको एकदमै सफल गायक हुन्। लोकदोहोरीमै लागेर आर्थिक हिसाबमा पनि राम्रै प्रगति गरेका कुलेन्द्र पनि विगत केही वर्षदेखि गाडी चढ्ने दोहोरी कलाकारमा गनिन्छन्। उनले पछिल्लो समयमा हुन्डाईको गाडी चढ्दै आइरहेका छन्, जसलाई उनले 37 लाखमा किनेका थिए। नम्बर 5, गायिका मिना लामा। लोकदोहोरीकी चर्चित गायिका मिना लामा पनि गाडी चढ्ने दोहोरी कलाकारको लिस्टमा पर्छिन्। कुनै समय चर्चाको शिखरमा रहेकी र देश विदेशमा अत्याधिक माग भएकी मिना लामा यही क्षेत्रबाटै नाम अनि दाम कमाउन सफल भइन्। उनले पछिल्लो समयमा हुन्डाईको गाडी चढ्दै आइरहेकी छिन्, जसको बजार मूल्य अनुमानित 22 लाख भन्दा बढी पर्ने गरेको छ। नम्बर 6, गायक तथा नायक प्रकाश सपुत। नेपाली सङ्गीत क्षेत्रलाई युवा पुस्तामाझ अझै फराकिलो बनाउने सर्जक हुन् प्रकाश सपुत। प्रकाश सपुतको सङ्गीत क्षेत्रमा छुट्टै किसिमको पहिचान छ। यही क्षेत्रमा लागेर आर्थिक हिसाबमा पनि सम्पन्न छन् प्रकाश। प्रकाश पनि महँगो गाडी चढ्ने सेलिब्रेटीमा गनिन्छन्। उनले केही वर्ष अगाडि हुन्डाईको सेतो क्रेटा गाडी किनेका थिए, जसलाई उनले झन्डै आधा करोड तिरेर खरिद गरेका थिए। नम्बर 7, गायक पुष्कल शर्मा। पुष्कल शर्मा पनि लोकदोहोरी क्षेत्रमा एकदमै चर्चाको शिखरमा पुग्न सफल गायकको नाम हो। कुनै समय दर्शकलाई धुरु धुरु रुवाएका पुष्कल शर्मा पनि लामो समयदेखि गाडी चढ्दै आइरहेका छन्। विभिन्न मेला महोत्सवमा उनी आफ्नै गाडी प्रयोग गर्छन्। पुष्कलले हुन्डाईको i20 active car प्रयोग गर्दै आइरहेका छन्, जसको मूल्य 40 लाख पर्छ। नम्बर 8, अर्जुन सापकोटा। चर्चित लोकदोहोरी गायक अर्जुन सापकोटा पनि महँगो कार चढ्ने लोकदोहोरी गायकको लिस्टमा पर्छन्। लोकदोहोरीमा प्रवेश गरेको कम समयमै एकदमै चर्चाको शिखरमा पुग्ने गायक अर्जुनले केही वर्ष अगाडि मात्रै गाडी किनेका थिए। प्राय विभिन्न मेला महोत्सव र कार्यक्रममा उनी आफ्नै गाडीमा सवार गर्छन्। अर्जुनले केही वर्ष अगाडि सुजुकीको ब्रिजा गाडी किनेका थिए, जसको बजार मूल्य 50 लाख भन्दा बढी छ। नम्बर 9, गायिका टीका सानु। पछिल्लो समयमा गायिका टीका सानु पनि आफ्नै गाडीमा हिँड्ने गरेकी छिन्। लोकदोहोरी क्षेत्र, त्यसमा पनि विशेष गरी लाइभ दोहोरीमा एकदमै चर्चाको शिखरमा पुग्न सफल टीका सानु आजभोलि विभिन्न मेला महोत्सवमा आफ्नै गाडीमा पुग्ने गर्छिन्। दोहोरीबाट कलाकारिताको यात्रा सुरु गरेकी टीका अभिनयको यात्राबाट झनै चर्चाको शिखरमा छिन्। अहिले टीका सानु मारुति सुजुकी अल्टो गाडी चढ्दै आइरहेकी छिन्। नम्बर 10, गायक प्रकाश कटुवाल। कुनै समय चर्चा कमाएका प्रकाश कटुवाल गायक मात्र नभई एक व्यवसायी पनि हुन्। उनी लामो समयदेखि दोहोरी साँझ व्यवसायमा आबद्ध छन्। प्रकाश कटुवाल पनि कार चढ्ने दोहोरी कलाकारमा गनिन्छन्। लामो समयदेखि उनी गाडी चढ्दै आइरहेका छन्। हाल प्रकाशसँग हुन्डाईको i20 active गाडी छ, जसलाई उनले करिब 37 लाखमा किनेका थिए।
नम्बर 11 गायक दुर्गेश थापा। दुर्गेश थापा भनेपछि नचिन्ने को नै होला र? व्यावसायिक सङ्गीतमा लागेर चर्चासँगै मनग्गे आम्दानी गर्न सफल गायकको नाम हो दुर्गेश थापा। दुर्गेश थापा पनि महँगो कार चढ्ने गायकमा पर्दछन्। केही समय अगाडि आफ्नो श्रीमतीलाई समेत कार उपहार दिएका दुर्गेश पछिल्लो समयमा हुन्डाईको क्रेटा गाडीमा चढ्ने गर्दछन्, जसको बजार मूल्य झन्डै 60 लाखभन्दा बढी पर्ने गर्दछ। नम्बर 12 गायक सुमन परियार। दोहोरीका खुनकार गायक हुन् सुमन परियार। लामो समयदेखि नेपाली सङ्गीतमा सक्रिय रहेका सुमन परियारले पनि सङ्गीत क्षेत्रबाट राम्रो प्रगति गरेका छन्। उनी सङ्गीत अलावा एक व्यवसायी समेत हुन्। पछिल्लो समयमा सुमन परियार पनि आफ्नै गाडीमा देखिएका छन्। उनको आफ्नै मारुति सुजुकी अल्टो गाडी छ। सुमन परियार पनि गाडी चढ्ने दोहोरी गायकको लिस्टमा परेका छन्। नम्बर 13 गायक पशुपति शर्मा। पशुपति शर्माको घर गाडीको प्रसङ्ग बेला बेला मिडियामा आइरहन्छ। पशुपति शर्मा आफ्नो घर गाडीको विषयमा त्यति मिडियामा बोल्दैनन्। यद्यपि गायक पशुपति शर्मा पनि गाडी चढ्ने गायकमा पर्छन्। पशुपति शर्मा गाडी चढ्न थालेको लामो समय भइसकेको छ। उनको गाडीको मूल्य यकिन थाहा पाउन नसके तापनि गायक पशुपति शर्मा कारमा हुर्किने महँगा गायक हुन् भनेर भन्दा फरक पर्दैन। आजको भिडियो के कस्तो लाग्यो? यदि यहाँ प्रस्तुत गरिएका गायक गायिका अलावा तपाईलाई थप्न मन भएका नाम छ भने अवश्य कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।